मेरो गाउँको बारेमा भन्न चाहन्छु। मेरो गाउँको नाम बिमना हो। मेरो गाउँ दुप्चेश्वर गाउँपालिकामा पर्छ। मेरो बाबाको नाम रामबहादुर तामाङ हो। मेरो आमाको नाम रमाई तामाङ हो। मेरो दाइको नाम मनोज र नवीन तामाङ हो। मेरो दिदीको नाम सरिता र तामाङ हो। र मेरो नाम प्रदीप तामाङ हो।
माथिल्तिर चर्को घाम लागिराखेको छ, तर तपाई अभिभावकज्यूहरू यहाँ के हुँदैछ भनेर बसिराख्नु भएको छ। अघितिर ससाना नानी बाबुहरू पनि छन्, यतातिर आदरणीय गुरुबाहरू गुरुआमाहरू हुनुहुन्छ। आजको कार्यक्रम विशेष गरेर यहाँनिर हामी तपाईँहरू मध्येबाट एउटा त्यस्तो बुलन्द लिडर छनौट गर्नेछौँ भाइ बहिनीहरू, जो तपाईँ मात्र यहाँ पालिकाको होइन, तपाईँ र देशको नै बुलन्द लिडर बन्न सक्नुहोस्। बस त्यसका लागि नै यो यात्रा तय भएको छ। मलाई थाहा छ यति बेला यो चर्को घाममा तपाईँ यहाँ मलाई सुनिराख्नु भएको छ। अबको केही समय पछाडि तपाईँले छप्पर फाड्नुहुन्छ, मलाई विश्वास छ। तपाईँभित्र मैले त्यो देखेको छु, तपाईँ गर्न सक्नुहुन्छ।
अनि हामी सबैलाई जातीय विभेद गर्नुहुन्न भन्ने थाहा हुँदा हुँदै पनि जातीय विभेद गर्नु विडम्बना होइन र सरकार? आजमिति विक्रम सम्वत 2081 1 महिना 20 गते हुन गइरहेको यस कार्यक्रमको शीर्षक रहेको छ बुलन्द आवाज।
विद्यार्थीको मात्र प्रतिभा भन्दा पनि यसले चाहिँ शिक्षकको पनि एउटा आफ्नो आत्ममूल्याङ्कन गर्न पाउने अवसर हो जस्तो लाग्छ। किनभने विद्यार्थी आफैमा एउटा चाहिँ शिक्षकको चाहिँ ऐना हो। शिक्षकले कस्तो कार्य सम्पादन गरेको छ भनेर मूल्याङ्कन गर्ने आधार चाहिँ विद्यार्थी भएको हुनाले यस्ता कार्यक्रमहरू चाहिँ देशव्यापी रूपमा हरेक तह र तब्कामा चाहिँ पुग्न एकदमै जरुरी छ।
बुलन्द लिडर दुप्चेश्वर बुलन्द लिडर तयार गर्ने क्रममा हामी आज दुप्चेश्वर गाउँपालिका वडा नम्बर 4 स्थित कमल माणिक माध्यमिक विद्यालयमा कार्यक्रममा सहभागी भयौँ। यस सन्दर्भमा हामीले लिडरहरूको खोजी गर्दै जाँदा दिन प्रतिदिन हामीले खोजेका प्रतिभाहरू प्राप्त गर्दै गइरहेको आभास हामीले प्राप्त गऱ्यौँ, त्यो महसुस गऱ्यौँ।
दर्शक, यति बेला बुलन्द आवाजको टिम बुलन्द लिडर छनौट कार्यक्रमका लागि दुप्चेश्वर गाउँपालिकाको कमल माणिक माध्यमिक विद्यालयमा आइपुगेका छौँ। आशा गरौँ यहाँबाट पनि हामी अन्य विद्यालयमा चाहिँ बुलन्द लिडरको तलास गर्न सकौँ। यति बेला भने हामी एकदमै एक्साइटेड भएका छौँ। यहाँनिर विद्यार्थी, अभिभावक र शिक्षकज्यूहरूको एक किसिमको गुइँचो छ, एक किसिमको मेला चाहिँ लागेको छ। आशा गरौँ रिजल्ट पोजिटिभ आउनेछ।
Are you ready, guys? Okay.
विद्यार्थी आफूले पढाइरहने विद्यार्थीको बारेमा बोल्ने मौका पाएँ।
कक्षा कोठामा र यहाँ कस्तो फरक पाइराख्नु भएको छ?
कक्षा कोठामा पनि बहिनीको चाहिँ आत्मविश्वास बढी छ, आफूले नआएको कुराहरू होइन सोध्नको लागि उनी तत्पर जहिले पनि देखिन्छ र सम्पूर्ण सर म्यामहरूसँग उसको कोअपरेसन र विद्यालयमा हुने अतिरिक्त क्रियाकलापमा उहाँको सहभागिता पनि एकदम उल्लेखनीय छ, महत्त्वपूर्ण छ।
आमालाई कस्तो लाग्यो नानीको प्रस्तुति? कस्तो लाग्यो आफ्नो छोरीले यसरी देशको बारेमा यत्रो सम्मान पाइराख्दा, होइन? अध्यक्षज्यू लगायतको यहाँ हेर्नु सबै तमाम होइन आदरणीय महानुभावहरूले यसरी उहाँलाई मान सम्मान अनि स्वयं होइन उहाँको कक्षा शिक्षकले पनि साह्रै राम्रो भनेर भन्दा कस्तो लाग्यो छोरीको प्रस्तुति हेर्दा हजुरलाई? भन्नुहोस् त, के भन्ने सर पो भन्नु।
जुन आजको विद्यार्थी भाइ बहिनीहरूको जुन प्रस्तुति रहेको थियो, त्यो प्रस्तुति जुन हामी चारजना निर्णायक टोलीले मात्रै गर्ने होइन, यहाँहरू सम्पूर्णले पनि पक्कै पनि निर्णय गर्नुभएको छ।
9-10 कक्षाको दिदी दाईसित चाहिँ अब 3 कक्षाको बच्चा भिड्न त गाह्रै कुरो हो।
हाम्रो बहिनीहरूले भाइहरूले भनेको प्रतिभा हामी नै यो माझमा आएर भन्न सक्ने अवस्था छैन। यति राम्रो चाहिँ आशा कतिको भन्छ होला, अब धेरै ठुलो मासमा डराउने होला, बोल्न गाह्रै हुन्छ, हामीलाई पनि गाह्रो हुन्छ, यिनीहरूलाई गाह्रै हुन्छ भन्ने थियो। धन्यवाद।
जय नेपाल र लाल सलाम कहाँ बन्छ देश, जय नेपाल र लाल सलाम कहाँ बन्छ देश, सबै जनता अब्दुल कलाम कहाँ बन्छ देश, जय नेपाल र लाल सलाम कहाँ बन्छ देश। सुन तस्करी गर्छन् सुनकै जेल माग दाबी, सुन तस्करी गर्छन् सुनकै जेल माग दाबी, कानुन निमखा पित्तल फलाम कहाँ बन्छ देश, जय नेपाल र लाल सलाम कहाँ बन्छ देश। बुलन्द आवाज कार्यक्रम मार्फत बुलन्द लिडर छान्ने कार्यक्रम आयोजना गरेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूको भित्र रहेको अन्तर्निहित क्षमता प्रतिभालाई प्रस्फुटन गर्ने मौका दिनुभएकोमा आयोजक सहआयोजक सबैलाई धन्यवाद।
नमस्कार, मेरो नाम बहादुर तामाङ। म चाहिँ दुप्चेश्वर गाउँपालिका बेतिनी 4 आदोबारी हो मेरो वासस्थान चाहिँ। यहाँ बुलन्द आवाजले जुन यो बच्चाहरूप्रति उत्साह बढाउनु भएकोमा धेरै आभार व्यक्त गर्न चाहन्छु र हाम्रो दुप्चेश्वर गाउँपालिकाको सहकार्यबाट जुन यो बुलन्द आवाज शैक्षिक शुद्धिकरण जुन जागरण गराउने अभियानलाई विशेष धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमहरू आगामी दिनहरूमा पनि ल्याएर बच्चाहरूलाई अझ मनोबल बढाउने अभियानमा लाग्नु हुन तपाईँहरू सम्पूर्ण टिमलाई म हार्दिक अनुरोध गर्दै।
मेरो नाम केआई सिंह तामाङ। म यस श्री कमल माणिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। यो शैक्षिक उत्थानका लागि बुलन्द बहस भन्ने एउटा जुन एउटा कार्यक्रम हाम्रो दुप्चेश्वर गाउँपालिकाबाट आयोजना गर्नुभएकोमा म एकदमै आभारी छु। किन भन्दाखेरि अब विद्यार्थी भाइ बहिनीहरूमा लुकेका आफ्नो खुबीहरू चाहिँ बाहिर ल्याएर चाहिँ उनीहरूले चाहिँ प्रस्फुटन गर्ने एउटा प्रतिबद्धता के अरे गर्न मिल्ने, गर्न चाहिँ सकिने एउटा वातावरण मिलाइदिनु भएकोमा सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ एकदमै के विषयमा खुसी लाग्यो भने सर, विद्यार्थी, अभिभावक र शिक्षकले यो चाहिँ गर्नै पर्ने हो, यो हामीले सिक्नुपर्ने पनि हो। हामी आफैले आफ्नो त्यो प्रतिबद्धता चाहिँ आफ्नो क्षेत्रबाट निभाउनुपर्छ भन्ने चाहिँ म सबैजनालाई आग्रह पनि गर्न चाहन्छु। म आफू पनि त्यसमा प्रतिबद्धता गर्छु।
नमस्कार, मेरो नाम लक्ष्मण तामाङ, दुप्चेश्वर गाउँपालिका वडा नम्बर 4 को वडा सदस्य प्रतिनिधि। त्यो एकदम राम्रो छ, किन भन्दा यो आफूभित्र लुकेर राखेको जुन कला विषयवस्तुहरूसँग ध्यान केन्द्रित भएर विभिन्न बोल्ने अवसरहरू जुन प्रदान गर्नुभयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
नमस्कार, म सुनिता तामाङ। जुन यो कार्यक्रम छ, यसले चाहिँ कुनै एउटा ज्वलन्त विषयलाई लिएर बुलन्द आवाजका साथ चाहिँ जुन विद्यार्थीहरूमा लुकेर रहेका प्रतिभाहरू हुन्छन्, ती प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गर्ने एउटा सुनौलो अवसर बनेको छ। प्रतिभा हामीले जुन त्यो राख्ने ठाउँ पाइरहेको थिएन, अब यो कार्यक्रमले चाहिँ के भयो भन्दाखेरि त्यो एउटा अवसर मिल्यो, हामीले पनि केही आवाजहरू राख्न सक्ने रहेछौँ र हाम्रो पनि केही आवाजहरू सुनाइ हुने रहेछ भन्ने जस्तो किसिमको त्यस्तो सकारात्मक सन्देशहरू पनि जानेछ। र अभिभावकज्यूहरूमा पनि जुन एउटा आफ्ना छोराछोरीहरूमा यतिसम्मको प्रतिभा रहेछ र यो प्रतिभालाई चाहिँ यसरी राख्ने एउटा सुनौलो अवसर पाएदेखि त गर्न सक्ने रहेछ भन्ने किसिमको त्यस्तो सन्देश पनि दिनेछ।
नमस्कार, मेरो नाम परमेश्वर तामाङ। म चाहिँ यस विद्यालयको पूर्व व्यवस्थापन समितिको अध्यक्ष। जनजाति मात्रै बसोबास भएको ठाउँमा यतिको प्रतिभा आज भाइ बहिनीहरूले प्रस्तुत गर्नुभयो, मलाई धेरै खुसी लागेको छ। र यस विद्यालयको निमित्त हाम्रो गाउँपालिकाबाट हामीलाई पटक पटक धेरै सहयोग भएको छ। त्यसको लागि म दुप्चेश्वर गाउँपालिकालाई आभार व्यक्त गर्न चाहन्छु। लुकेर रहेका प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गराउने एउटा माध्यम गराउन हुनेछ भन्ने आशा राखेको छु। र अन्तमा यस बुलन्द मिडिया प्रणालीका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
नमस्कार, म कमला तामाङ, यस कमल माणिक माध्यमिक विद्यालयको शिक्षिका। खास गरी यो जुन किसिमको प्रोग्राम आयोजना गर्नुभयो बुलन्द आवाज बुलन्द लिडर खोजीको लागि दुप्चेश्वर गाउँपालिकाको आयोजनामा बुलन्द मिडिया प्रणालीको प्रायोजनामा चाहिँ जुन कार्यक्रम भइरहेको छ, यसले चाहिँ विद्यार्थीको मात्र प्रतिभा भन्दा पनि यसले चाहिँ शिक्षकको पनि एउटा आफ्नो आत्ममूल्याङ्कन गर्न पाउने अवसर हो जस्तो लाग्छ। किनभने विद्यार्थी आफैमा एउटा चाहिँ शिक्षकको चाहिँ ऐना हो, शिक्षकले कस्तो कार्य सम्पादन गरेको छ भनेर मूल्याङ्कन गर्ने आधार चाहिँ विद्यार्थी भएको हुनाले यस्ता कार्यक्रमहरू चाहिँ देशव्यापी रूपमा हरेक तह र तब्कामा चाहिँ पुग्न एकदमै जरुरी छ।
मेरो नाम मार्पेन तामाङ, यहीँको स्थानीय बासिन्दा। कुनामा रहेका प्रतिभाहरूले आज प्रस्तुत गरेको प्रतिभाप्रति म धेरै खुसी लागेको छु र आगामी दिनमा पनि दुप्चेश्वर गाउँपालिका र यहाँहरूको मिडियाद्वारा विभिन्न कार्यक्रमहरू राखेर यस्तै कार्यक्रमहरू ल्याएर आगामी दिनमा यस ठाउँका यसै दुप्चेश्वर गाउँका विभिन्न कुना कप्चाहरूमा अझ प्रतिभाहरू खोजी गरिने छ भन्ने मलाई विश्वास लागेको छ।
नमस्कार, म गोकर्ण प्रसाद गुरागाई, दुप्चेश्वर गाउँपालिका शिक्षा शाखा प्रतिनिधि। दुप्चेश्वर गाउँपालिकाले शिक्षा क्षेत्रको उन्नयनको लागि शिक्षा क्षेत्रमा जागरण आवश्यक छ भन्ने कुरा महसुस गरेर शैक्षिक क्षेत्रको विकासको लागि केही प्रयासहरू अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा बुलन्द मिडिया प्रणालीसँग सहकार्य गर्दै बुलन्द लिडर दुप्चेश्वर बुलन्द लिडर तयार गर्ने क्रममा हामी आज दुप्चेश्वर गाउँपालिका वडा नम्बर 4 स्थित कमल माणिक माध्यमिक विद्यालयमा कार्यक्रममा सहभागी भयौँ। यस सन्दर्भमा हामीले लिडरहरूको खोजी गर्दै जाँदा दिन प्रतिदिन हामीले खोजेका प्रतिभाहरू प्राप्त गर्दै गइरहेको आभास हामीले प्राप्त गऱ्यौँ, त्यो महसुस गऱ्यौँ र समग्रमा दुप्चेश्वर गाउँपालिकाले शैक्षिक क्षेत्रको लागि केही न केही प्रयासहरूद्वारा परिवर्तन गर्नुपर्छ भनेर लिएको जुन विचार थियो त्यो विचारलाई मूर्त रूप दिने समय आएको मैले महसुस गरेको छु। सम्पूर्णमा हार्दिक धन्यवाद एवं आभार पनि व्यक्त गर्न चाहन्छु।
र विद्यार्थीको प्रतिभा खोजी अभियानको लागि दुप्चेश्वर गाउँपालिकाको आयोजनामा र बुलन्द आवाजको सहआयोजनामा यो सञ्चालन भइरहेको कार्यक्रम, यो प्रतिभा खोजी अथवा लिडर छनौट कार्यक्रम चाहिँ दुप्चेश्वर गाउँपालिका मार्फत सञ्चालन भएकोले सर्वप्रथम त म दुप्चेश्वर गाउँपालिकालाई विशेष आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी बुलन्द आवाजको टिमलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो कार्यक्रमले विद्यालयको शैक्षिक र भौतिक पक्ष सँगसँगै विद्यालयको अभिभावकको पनि चेतनाको वृद्धि गर्ने र सम्पूर्ण विद्यार्थीहरू पनि एउटा भित्री प्रतिभा खोजी गर्ने र यसले चाहिँ देशले नै एउटा लिडरको खोजी चाहिँ गर्ने अवसर चाहिँ प्राप्त गर्नेछ। र यो कार्यक्रम चाहिँ आगामी दिनमा पनि पालिकाले सञ्चालन गर्दै जानेछ। र यो कार्यक्रमले समाज विकास र रूपान्तरणको लागि चाहिँ साथै सही नेतृत्व गर्ने, छनौट गर्ने अवसर प्राप्त गर्नेछ। र यो कार्यक्रम सान्दर्भिक र समय सापेक्ष भएको मैले अनुभूति गरेको छु भन्दै मलाई पनि यो कार्यक्रममा बोल्ने अवसर दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।
के तपाईँ पनि सशक्त बुलन्द लिडर बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आउनुहोस्, आफैबाट शुभारम्भ गरौँ। हामीसँग जोडिनका लागि सम्पर्क नम्बर 9851170421,